चुनबाङ हामी आउँदैछौँ।
कुन स्टाइलमा बोकेको झोला यो?
राक्षसले चाहिँ मेरो नङ भाँच्दियो। पुल खोलाको छेउमा लाखर खोला पुल आइसक्यौँ। यो भिडियो स्पेसल मेरो बुवाको लागि। त यहाँ हेर्नु न मलाई के भेटियो के।
बस।
तू है तो दिल धड़कता। Hey everyone, welcome back to Pun Vlogs guys. जेदो झोरले लाफा, it's me Anjani Pun Magar. So स्वागत छ तपाईले फेरि पनि मेरो च्यानलमा, न्यू डे न्यू भ्लग। आज चाहिँ हाम्रो ट्रिपको थर्ड डे हो, डे 3। अनि झोला बोकेको देखेर सम्झिसक्नु होला, हामी चाहिँ अब रिटर्न ब्याक हुन आँटेको। यहाँ चाहिँ हुनुहुन्छ मेरो बुढा आदरणीय श्रीमानज्यू। सो गाइज, हिजो जलजलाको ट्रिप यस्तो बवाल भयो, तर आज बडीको हालत यस्तो छ कि म भन्न पनि सक्दिनँ, यति दुखिरहेछ कि पुरा कबड्डी खेले जस्तो। अनि त्यो भैलेमा डान्स सिकी सिकी पछिबाट दुखिया हुन्छ नि, हो लाइक त्यही वाला फिल भइरहेछ। सो त्यही हो, अब हामी चाहिँ जान लाग्छौँ। अनि दाइ भाउजू अगाडि चलिसक्नुभयो। हामी त बिहान कति 7:30 है, 7:15 हामी थबाङदेखि हिँडेको, अब चाहिँ ब्याक टु होम हुँदैछौँ। सो let's go guys, फेरि भेटौँला बाटोमा। Stay tuned guys, bye bye.
ल साथीहरू, हामी पुग्यौँ दुई खोली। यता म्याडमले झोला बोकेको अरे। कुन स्टाइलमा बोकेको झोला यो? अब नास्ता खान लाग्यो है।
हेर्नु न, ए नङ हामी चाहिँ अब यहाँ नास्ता खान आएको। ए दुलोले भाउजू र दाइले हेर्न सक्नुहुन्छ,
अनि नहोला आफ्नो त कसले भन्नु
पुरै दुलो। ए मन त्यस्तो हजुर।
भनेपछि त नजिक रहेछ त यार।
गाइस, यो राक्षसले चाहिँ मेरो नङ भाँचिदियो कि यसरी।
खाऊ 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 खाऊ।
हेर
घर त देखिन्न होला।
हेर्नु, यिनीहरूले लोटाएर मेरो नङ यस्तो भाँच्दैछन्।
लोटा छैन बाह्र दिदी, कहीँ लोटा छैन।
अनि यो नङ के कसरी भाँच्यो?
मेरो ज्याकेट समात्दाखेरि बाँचे, लोटा भए त्यो चोट लाग्थ्यो त।
तान त यो गयो यार बिचरा मेरो नङ।
दुई गोटा
जहिले यो बिचको औँलाको किन भाँचिनु पर्दैन मेरो नङ?
दुई त कुन करेन्ट त्यो यहाँ चाहिँ समोसा खुवाई। समोसा खान लाग्यो, समोसा खान लाग्यो।
यस्तो हालेको, यस्तो हालेर खानुपर्छ, म त चाहन्छु हो।
यता है समोसा मास्टर के खाइहाले? समोसा समोसा खाएको त दिदी समोसा
चाउचाउ आयो हाम्रो हिरो करिश्मा चाउचाउ। खाऊ आमा गर, पुरै हेरेछ मसाला।
म त
ल दिदी, टेस्टी मेकर।
चिकन चिकन
हामी चाहिँ यो चिल्ली के अरे चिल्ली टमेटो मिक्स ओइलवाला खान लाग्छ। Let's see यसको ट्राई चाहिँ कस्तो हुन्छ टेस्ट। सो कस्तो लाग्यो खै खाउ त। ए तिम्रो खाइस् भने म खान्छु। सो म चाहिँ यसको टेस्ट ट्राई गर्छु है त गाइस। थोरै त खाएँ, यसो कस्तो हुन्छ। गजबको पिरो भन्दा दामी छ होइन, 20 रुपियाँलाई भयो भने दामी। चाउमिन पनि आयो। हामी चाहिँ कति दिनको भुक्कड जसरी खाइरहेछौँ आज।
बस के खाँदैनस्?
चाउचाउ खाइसक्यौँ, समोसा खायौँ, अब चाहिँ चाउमिन, अन्डा चाउमिन इन्जोय गर्दै।
ओइ
सो गाइस, हामी चाहिँ यता जाने मान्छे यतातिर किन मोड्यौँ? Because हामी चाहिँ मेरो बुढा अनि कान्छी भाउजूले चाहिँ हाम्रो माइत घर पहिलाको के मम्मीहरू बस्ने चुनबाङ माइती घर देखेको थिएन नि। सो आएको बेला चाहिँ एकछिन नजिकै छ जाम भनेर त्यहाँ जाने निर्णय गऱ्यौँ। किनभने चाहिँ आज हामी छिटै फर्किसकेका छौँ, टाइम छ हामीसँग इनफ। अनि हामी गएको चाहिँ यो कोठा, यो जुन पुल देखिराख्नु भएको छ, थबाङ जाने बाटो यो, अनि चुनबाङ जाने बाटो यो, घर जाने बाटो अगाडि हो, जहाँदेखि हामीले नास्ता खाथ्यौँ। So let's go guys, Chunbang हामी आउँदैछौँ भन ससुराली।
ससुराली आउँदैछौँ।
हामी चाहिँ जाँदैछौँ ढिङ्का लक्क ढिङ्का लक्क ढिङ्का लक्क। म चाहिँ मेरो बुढाले बिहा गरेर लग्दैछु है साथीहरू। म चाहिँ मेरो बुढाले बिहा गरेर लग्नु लागेको चुनबाङ। यो हो चुनबाङ एरिया। सुसु गाइस, हामी चाहिँ यहाँ बसेका छौँ ब्युटिफुल खोलाको छेउमा। यहाँ चाहिँ चरा खेलिरहेछ। यो हो हाम्रो चुनबाङको खोला, कल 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 बगिरहेछ। इन्जोय गाइस, रमाइलो भइरहेछ ट्रिप। आज चाहिँ लास्ट डे हो, फर्किन मन पनि लागेको छैन। जाने। सो गाइस, हामी चाहिँ फाइनली लाखर खोला पुल आइसक्यौँ। यो हो मेरो बुवाको घर, पुरानो बस्ने ठाउँ, बुवाको गाउँ ठाउँ हो यो चाहिँ लाखर खोला पुल त्यहाँ लेखा छ। अनि आइसकेका छौँ हामी चाहिँ मेरो अप्पाको ठाउँमा। यो भिडियो स्पेसल मेरो बुवाको लागि। हेर्नुहोस् बुवा, तपाईँको घर गाउँमा यति प्रगति भइसकेको छ। हेर्नु, पहिला काठको पुल हुन्थ्यो, अहिले चाहिँ यस्तो डेन्जर पुल बनाइसकेको छ दामी। अनि यो तपाईँको खोला, लाखर खोला। अनि यो चाहिँ के हस्पिटल हो सायद, यो हस्पिटल पनि खुला रहेछ। यहाँ अगाडि स्कुल छ। सो हामी आइसक्यौँ साथीहरू। अब दाइ र भाउजू आउँदै हुनुहुन्छ, उहाँहरूलाई वेट गर्दैछौँ हामी। त्यहाँहरू हामीदेखि पछाडि आउँदै हुनुहुन्थ्यो। कस्तो लाग्यो बुढा तिमीलाई तिम्रो पुरानो माइती घर?
बाबाल
गाउँ दामी छ है, बुढाले चाहिँ इन्जोय गर्यो होइन, राम्रो लाग्यो जस्तो रुकुम।
राम्रो लाग्यो। म रुकुममा छु।
अनि रोल्पाको मान्छे हाँ?
त्यसले मलाई लाग्यो म रोल्पामा छु।
तिम्रो रोल्पा खुब ठुलो सकिन्न नि, मेरो रुकुममा आइसक्यौ तिमी। Now you रुकुम, रुकुममै कोटा।
रुकुम पनि राम्रै रहेछ, रोल्पा भन्दा राम्रो छैन।
अरे ए रुकुमे लिएर आयो बजाइदियो।
यहाँ फर्किनु खाने
गाइस हामी चाहिँ खासमा फुपूको घर जाने पनि सोचिरहेको थियौँ यहाँनिर आइसकेपछि, तर मेरो फुपू टिचर हुनुहुन्छ नि त, अहिले पढाउन जानुभयो होला। अनि त्यहीमा पनि मेरो सिमले काम गरिरहेको छैन गाइस, स्टिल किन नेटवर्क देखाएको छैन, मेरोमा पनि छैन, बुढाकोमा पनि हेर्न सक्नुहुन्छ नो नेटवर्क्स। त्यही भएर चाहिँ अब हामीदेखि फर्किन्छौँ। दाइ र भाउजू पनि ढिलो गर्नुभयो, खै कता जानुभयो, पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो, अहिलेसम्म आइपुग्नु भएन। सो हामी चाहिँ फर्केर हेर्नुपर्ने हुन्छ त्यहाँहरू चाहिँ कहाँ जानुभयो हेर। अनि त्यही हो, बाई बाई लाखर खोला छुइम आएँ। यो चाहिँ मेरो दोस्रो पटक हो यहाँ आएको। अनि मेबी योभन्दा अगाडि ठुलो बजार छ कि ठुलो स्कुल थियो, यो होइन, यो होइन बुढा, यो ठुलो थियो।
यता स्कुल पारी।
खै अब म बुवाले सोध्छु घर गएर। अनि यहाँदेखि चाहिँ हामी चलिदिन्छौँ। बाई बाई गाइस। हामी चाहिँ यहाँनिर बसिरहेको थियौँ, एकछिन बसेको रेस्ट मारेको त यहाँ हेर्नु न मलाई के भेटियो के। लुक एट गाइस, म तपाईँहरूलाई देखान्छु सुन खानीमा सुन कसरी निकाल्छन्। योबाट निस्किन्छ सुन। यो जो पहेँलो पहेँलो देखिराख्नु भएको छ नि यो हो, योलाई चाहिँ बालुवामा छान्ने। ऊ त्यो माथिको पुरा जरा, यस्तो ठुलो चट्टान हेर्नु, अरू कहीँ पहेँलो छैन, यस्तो पानी बगिरहेछ। यसले बताइरहेछ कि यहाँ सुन छ, ठिक छ। यो मेरो बुढालाई टिचिङ गरेर चाहिँ नपताएर हेरेको, हेर न यहाँ सुन हो क्या बुढा।
हेरेको छु, हेरेर सुनिरहेको छु, सुनिरहेको छु।
अनि यो किचड छ नि यहाँनिरको, यो पहेँलो निस्केको, यो सबलाई यस्तरी उठाएर एउटा तावा जस्तो टाइपको हुन्छ क्या, यस्तो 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 हल्लाउनुपर्छ अनि त्यहाँबाट सुन निस्किन्छ, थाहा छ। अनि जब तिमी पानी नपाउने ठाउँ गयो भने यो पुरै यो निकाल्नुपर्छ झ्याङटा, अनि एउटा रुमालमा छान्ने, पिचिक्क निचोड्ने, त्यस पछाडि त्योबाट निस्किन्छ पानी, त्यो हुन्छ पिउने लायकको।
अच्छा बस अरू केही?
यति नलेजेबल कुरा सिकाइरहेको छु, बन्दालाई मतलब छैन यार, नपताइदिएछ। गाइस हामी चाहिँ जस दुई खोली काटिसक्यौँ, अब हाम्रो यात्रा छ घरती गाउँको लागि। धन्न रानीले पनि रेस्ट पाइसक्यो। So let's go guys. धर्म लागोस् गाइस यो धारा बनाउनेवालालाई। आज हामी कस्तो अस्ति त पानी क्यारी गर्दै हिँडेको थियौँ, आज पानी नै ला हेर त बोल्दा बोल्दै कस्तो यो झऱ्यो डराएँ, ए हातमा यस्तो भयो। अनि आज चाहिँ हामीले पानी क्यारी गरेको थिएनौँ, यस्तो तिर्खाएर हालत खराब भएको थियो नि त, यस्तो छ रोडको हालत पुरा कच्ची हो, धुलोको त के कुरा गर्नु र। अनि बुढा चाहिँ अब मुख हात धोएर फ्रेस, पानी चाहिँ यस्तो चिसो छ मूलको पानी, आम्बो के कुरा गर्नु। सो अब हामी चाहिँ जान्छौँ यहाँ उकालो चढेर साथीहरू, जिन्दगी आज। यसले चाहिँ आफ्नो मामा माइजूले यस्तो लुटिरहेछ आज, कहिले फ्रुटी किन्न पठाएको छ, कहिले जुस। हेर्नु आइज र बिहा हाम्रोमा नआउने रे, फेरि ऊ गइहाल्यो। हाम्रो स्कुटीमा नआउने रे, मामा माइजूसँग बाइकमा कम्फर्ट मानेर बाइकमा जान खोजिराखेको छ। सो गइहाल्यो अब। Finally guys we reach in the Holeri. भर्खर हामी चाहिँ होलेरी पुग्यौँ। अनि यहाँ हेर्नु न, बिहानदेखि हामीले केही खाना नास्ताहरू त खाथ्यौँ, हेर्नु नै भएको थियो, खाना खाथिनौँ। सो खाना खानलाई बसेको हाफ एन आवर भइसक्यो, हाम्रो खाना आएको छैन। अनि यो पापड आएको थियो, यिनीहरूलाई चाहिँ खाना हान्नुभन्दा अगाडि नै पापड भ्याउन थाल्यो है यो, त्यही पनि मोमोको चटनीसँग डुबाउँदै खाँदैछन्। सर यहाँ बसेर आफ्नो पुरा इन्जोय गर्दै हुनुहुन्छ। त्यही हो, अब वेटिङमा छौँ खानाको, खाना कस्तो आउँछ let's see. अनि खाना कस्तो हुन्छ यहाँको म रिभ्यू दिन्छु हजुरहरूलाई, वेट एन्ड वाच। सो खाना लुकिङ डिलिसियस गाइस। कस्तो छ दाइ? मिनैको जस्तो
भोक मिठो कि भोजन त्यही हो।
मिठो आएको छ। भाउजू कस्तो लाग्यो?
कसो बुढो
फर्स्ट टाइम मेरो माइतको याद आयो। माइतमा यही दाल खान्छौँ, कालो दाल र यो दाल मिसाएर खान्छौँ।
यो वाला दाल? ए भाउजूले चाहिँ माइतको याद आयो रे यो दाल खाएर।
किन्छ कि
फर्स्ट टाइम।
म टेस्ट गर्छु गाइस। दामी। बल्ल बल्ल। कति घन्टा भयो? 4 बजे खाना खाँदैछौँ नि हामी। अब चाहिँ हामी खाना इन्जोय गर्छौँ।
यता बाबा सियो खै नमस्ते गर्दै जाऊ, जाऊ मा पनि गरिदिउ जाऊ भगवान्लाई नमस्कार नमस्कार गरेको जु गरे खै त।
हेर्नु गाइस, हामी चाहिँ यस्तो दामी ठाउँमा आयौँ फेरि। आज हामी नयाँ रोड आएको के यो ढाइफुट यस्तो खुसी भएको छ पुरै स्कुटीमा इन्जोय गर्ने रे, हे गर्दै आउने रे। अनि पछि बस भनेको रिसाएर घोप्टे परेर यो घैँटे घोप्टे। ऐ आएर हेलो गाइज हुन, हेलो गाइज हुन, कहाँ जानु लाग्यो? अरे नाटक पारेर हेर्न। अच्छा अच्छा, उफ्रिँदा बुरुक बुरुक उफ्रिँदा। बाख्राको बच्चा कस्तो उफ्रिन्छ रे बाबु? बाख्राको बेबी कस्तो उफ्रिन्छ रे? आऊ यता उफ्रिँदै हामपाला जुरुक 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 ल त। अनि यो हेर्न सक्नुहुन्छ गाइस, हाम्रो चाहिँ यो यस्तो चर्क्या छ आवाज लास्टै तातियो कि यो चाहिँ। स्कुटी लास्ट गरम भयो। यहाँ चाहिँ धन्न पिच रोड भेटायौँ नि, यतादेखि पिच रोड रहेछ, यतादेखि तल यस्तो छ दामी यो बस्ने ठाउँ। वाउ। फाइनली घोराइको माटो टेक्यो यस्तो हालतमा। अनि कान्छा दाइले चाहिँ यहाँ खाली हात जान मन लागेन रे, यहाँ भाउजूलाई फलफुल किन्न पठाउनु भएको छ। अनि अब चाहिँ अलमोस्ट हामी घरको नजिक पुगिसक्यौँ। So thank you so much for watching, lots of माया। हाम्रो यो ट्रिप चाहिँ भ्याइयो। Bye bye, bye bye.